हजुर, मेरो नाम युवराज खड्का, हाल मेरो घर भोजपुर हो। तर म हेटौँडामा ड्राइभिङ काम गर्थेँ, हेटौँडाबाट आएको हुँ अहिले। अनि अरू ठाउँबाट चाहिँ अब पुलिस सरहरूले जस्तो पेपरहरू देखाउँदाखेरि अब गाडीबाट मालवाहक गाडीमा पठाइदिनुहुन्छ, तर यो धरानमा हामी आउँदासम्म अब सरहरूलाई सोद्धाखेरि पनि हिँडेर जानु भनेर भन्नुहुन्छ होइन। अब साह्रै समस्यामा पऱ्यो, अब खर्च पनि सकिसक्यो, अब कम्पनीले दिएको, अब खाना पनि केही पाइँदैन है। अनि अब होटलतिर बसौँ भने नि होटलतिर बस्न पनि पाइँदैन, अब खै के गर्ने सर। हजुर, हामीलाई इन्सपेक्टर साहबले तपाईँको हेटौँडाबाट नै पठाइदिनु भयो पहिला ट्राफिक सरले नै। त्यसपछि ट्राफिक सरले पठाइदिएको कि के अरे हामीलाई हेटौँडाबाट बसमै आएको।
के गाडीमा आउनुभयो हेटौँडाबाट? बसमा
हजुर, बसमै आइयो। अनि त्यसपछि फेरि उसमा रिजर्भ बस रहेछ, त्यस्तो स्कटिङ गरेर के गरेर पठाउनु भएको नि।
निजगढ हुन्छ, 12को निजगढ
अनि त्यसपछि फेरि लालगढमा आइपुगेर इन्सपेक्टर सरले हाम्रो त्यो पत्र हेरेर अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट हामीलाई यो कोरोना छ छैन या चेक गरेर फेरि हामीलाई पठाइदिनु भएको थियो।
ज्वरो नापेर
अनि टिफो के अरे एलपीमा हालेर पठाइदिनु भयो। एलपीमा हालेर पठाइदिइसकेपछि अनि फेरि त्यसो गर्दै अरू अरू सरहरूले जे जानसम्म जान्छ गाडी त्यो ट्राफिक सरहरूले त्यो हामी ट्राफिक स्टेसनमा गएर भन्थ्यौँ। अनि भनिसकेपछि अनि उहाँहरूले नै हालिदिनु हुन्थ्यो। तर यो अहिले यहाँ हाम्रो जब 1 नम्बर प्रदेश के अरे जब हामी टेक्यौँ, तर त्यो 1 नम्बर प्रदेशले अहिलेसम्म हामीलाई गरेको छैन, केही नि हेरेको पनि छैन। हिजो बेलुका हिजो हामी उसबाट के अरे के पो भन्छ कोशी ब्यारेकबाट हिँडेको हो, राति 1 बजेदेखि हिँडेको हो।
कोशी ब्यारेज
काहीँ काहीँ गाडीहरूमा अब आइयो, अब काहीँ काहीँ यसरी हिँड्दै अब भोजपुर पुग्ने, अब खर्च पनि छैन, अब खै
समस्या पऱ्यो। हिँडेर जाँदाखेरि अब हामीलाई 4 दिन 5 दिन जस्तो लाग्छ।
अझै बढी बेसी लाग्छ।
समस्या धेरै समस्या पऱ्यो। अब के गर्ने, अब यसको बारेमा अब कसलाई के भन्नु होइन। अब प्रहरी अब भन्नुहुन्छ।
खाना नखाइ त्यति हो भन्नु,
अब यहाँबाट अब जा हिँड्दै के अरे अब यसो लकडाउन भएको अवस्थामा अब त्योबाट गएर अब नआउनु पर्थ्यो भनेर अब उता बसेर के गर्नु सर, उता अब रासन पानी अब केही नभएपछि अब भोकमरी हुन्छ। त्यस कारणले गर्दा हामी लाग्यौँ। अब बाटोमा केही
3-4 दिन भयो खाना
दिन्छ कि केही सुविधा भनेर हिँड्यो। अब अहिलेसम्म केही पनि के अरे हुन सकेन।
नि खाएको छैन।
त्यसै खाना पनि अब हिजो बेलुका खाना खायौँ, अब त्यहाँदेखि अहिलेसम्म छैन।
खाना खानुभएको छैन?
खाना खाएको छैन। अब होटलहरू सब बन्द, सब।
तपाईँहरू एउटै ठाउँमा काम गर्नुहुन्थ्यो?
हजुर एकै ठाउँमा।
एकै ठाउँ है?
हजुर एकै ठाउँ,
तपाईँहरूको घर एकै ठाउँ?
एकै ठाउँ हो, भोजपुर दामा हो।
कुन ठाउँ भनिदिनुहोस् त? भोजपुर दावा है?
हजुर
अहिले चारजना।
4जना, एकजना साथी चाहिँ त्यो तलै बसेको।
हजुर, अब यदि यो अरू अरू गाडी चलिरहँदाखेरि मालवाहक गाडीहरूमा हामी त अप्ठ्यारोमा परिरहेको हो होइन, अप्ठ्यारोमा परिरहेको छौँ। अब यसलाई अब समाधान कसरी गर्ने त? अब समाधान कसरी गर्ने भन्नु पर्दाखेरि अब यस्तो गाडी अरू अरू मालवाहक गाडीहरू गइरहेको छ अहिले होइन। त्यसमा अब हामी चारजनालाई अब पत्रहरू देखाउँदा पनि यो पुलिस प्रशासन कार्यालयले अब के गरेर हुन्छ, ट्राफिक सरहरूले कसरी हुन्छ, कुन कुन ठाउँसम्म यो गाडी जाने हो होइन, यो पुऱ्याइदिनु के अरे पुऱ्याइदिन पठाइदिनको लागि अनुरोध पनि गरिन्छ। र अर्को कुरो के भने अब खाना पनि खान पाइरहेको छैन। कतै होटलमा बसौँ भने होटलमा पनि अब होटल पनि पुरै बन्द छ होइन, फाल्टो फाल्टै बसिरहनु परिरहेछ। अनि अब खाना खाउँ भने पनि होटल पाउँदैन। यी हेर्नुहोस् कोलाहरू यस्तो यस्तो मात्रै लिएर अब खाँदै हिँडिरहेको छ होइन, एकदम बिजोग छ। अब उहाँ पनि कम्पनीले नि के भन्नु भने तपाईँको कार्ड बनाइदियो, कार्ड बनाइदिइसकेपछि अब तिमीहरू बस्छौ त बस, अब खाएर बस्छौ त बस, नत्र भने छैन भनौँ। हामीले लगभग हप्ता 10 दिन जस्तो बस्यो। हप्ता 10 दिन जस्तो बस्दाखेरि पनि त्यसपछि हामीलाई चामलहरू यताउता केही नआइसकेपछि, सागसब्जीहरू केही नआएपछि हामी चाहिँ यसरी हिँड्नका लागि बाध्य भएका हौँ। र यहाँ हाम्रो आफन्त कोही पनि हुनुहुन्न होइन, आफन्त कोही पनि हुनुहुन्न। अब भोजपुर जाँदैन लगभग अब समथिङ राख्यौँ 5-10 दिन जस्तो, 10 दिन जस्तो ननस्टप हामीले हिँड्नुपर्छ यो रोडै रोडको बाटो जाने हो भने। तर अब खोइ के गर्ने र खोइ के भन्ने होइन। तर अब हामीलाई सरहरूलाई भन्दाखेरि पनि अब सरहरूले तपाईँहरू हिँडेर जानुहोस् ल ठिक छ जानुहोस् भनेर भन्नुहुन्छ। तर अब खै के हो कुनि सर, अब यत्रो गाडीहरू अरू अरू चल्दाखेरि त अब हामीले पनि त अब यसरी दुःखमा परेको हो होइन, हेल्प गरिदिनु पर्ने हो। प्रहरी मेरो साथी मात्रै भनेर होइन, तर काम पनि गर्नु पऱ्यो नि त सर। हामी आखिरमा रहरले हिँडेको होइन, करले हिँडेको होइन, कुनै पनि त्यो हामी त्यो कता टुरको लागि डुल्नको लागि कसैको ऊ भएर चाहिँ हिँडेको होइन। पेपर पनि छ मसँग होइन, पेपर पनि हाम्रो सबैजनाको लिस्ट बनाइवरी वडा अध्यक्षदेखि लिएर सबैले साइनहरू गरेको पेपर पनि छ, तर त्यो पनि हेर्न चाहनुहुन्न क्या यहाँको सरहरूले।
यो चाहिँ किन चाहिँ भइरहेको छ त? यो त उ गर्नु पऱ्यो नि, यो कमसेकम एउटा कि अब हामीलाई खाना बस्नको लागि व्यवस्था यहाँ मिलाइदिनु पऱ्यो। अब घरबाट पैसा पठाउँ भने पनि ब्याङ्कहरू सायद बन्द होला। अब आएको जति पैसा पनि लगभग सकि नै सक्यो। अब हामीसँग टोटल्ली पैसा भनेको जस्तो लगभग 500-600 रुपियाँ छ। 500-600 रुपियाँले हामी भोजपुर पनि पुगिँदैन। अब खै के भन्ने सर, यस्तै हो। केहरूले जसरी हुन्छ कसरी हुन्छ स्कोटिङ गरेर कसरी हुन्छ कटाएर पठाइदिए हुने हो होइन। बरु हामी अब केसम्म गर्थ्यौँ भने हाम्रो एउटा कुनै पनि गाडीहरू त्यो दुनियाँ त्यो अब बसहरू उयोहरू दिइरहेको छ उता उता लानहरूतिर होइन, यतातिर यहीँ अलि इटहरीतिर धरातिर पनि कुदिरहेको छ। बरु अब कोही कसरी हुन्छ, बरु यदि सक्छ प्रहरीले भने एउटा गाडी पठाइदियोस्, हामीले त्यो भोजपुर हाम्रो घरमा पुगेर चाहिँ बरु के कति भाडा दिनुपर्छ के गर्नुपर्छ हामी त दिन तयार छौँ। अहिले हामीसँग हाल पैसा पनि छैन होइन। अब यस्तै हो सर, म हुन त म पनि एउटा ड्राइभर नै हो, तर खै के भन्नु सर, अब यस्तै हो। हस् त, नमस्कार।
त्यहाँ त सर्कल बाटो पनि थाहा छ भने भइहाल्यो।
त्यहाँदेखि त पारी पुगेपछि त भोजपुर सबै भइहाल्यो।
हजुर, सर्कल बाटो छ त्यहाँबाट।
दावा अरे,
हजुर,
दावा भनेपछि
हाकिम साहब कता? ल हुन्छ, ल बस्नलाई मैले भनिदिएँ होइन।
50,000 पैसा दिएको थियो, त्यो पनि अब बाटोमा अलिअलि सकिँदै आइसक्यो, हाल खासै छैन।
अब तपाईँहरूलाई खानाको लागि चाहिँ अब अहिले यता खानाको
अनि
अहिले तपाईँहरू हेटौँडाबाट हिँडेर आउनुभयो,
दोकान सबै बन्द छ, के गर्नुहुन्छ?
हजुर, होइन यस्तो हो, हेटौँडा त हिँड्दै पनि
कति दिनमा आइपुग्नु भयो यहाँ? जस्तै हिजो कहाँ बस्नुभयो?
कोशी ब्यारेज।
हिजो कोशी ब्यारेज बसेको।
कोशी ब्यारेजमा बस्नुभयो भनेपछि बाटो बाटो आउनु भएको छ।
हजुर हजुर
रोक्दै आउनुभएको।
सुमन साहब कता?
हजुर, यस्तो हो, के अरे
हिजो कोशी ब्यारेजदेखि आज केमा आउनुभयो?
त्यो मास्टर जाने कुनै
फेरि अनि बिहान
हिँड्दै थियौँ, 1 बजे रातिदेखि हिँडेको।
गाडीहरू त गएको छैनन् होला है के अरे
1 बजे रातिदेखि हिँड्यो।
अनि त्यसपछि फेरि गाडी
अनि यो के भन्ने
धनकुटातिर?
आयो कि गाडी आयो, ट्राफिक सरसँग कुराकानी भयो,
पिलरभन्दा उतैपट्टि
घन्टाभरि
भेटघाट भयो,
त्यहाँबाट फेरि अनि
होइन हौ, यो मेरो गाउँलेहरू
लगाइदिनु भयो।
ट्राफिकले अनि त्यहाँबाट गाडी रोकेर अनि
चारजना यो भोजपुरका साथीहरू अलपत्र परेकोमा
कहाँसम्म आउनुभयो?
इटहरीसम्म
इटहरीसम्म आइपुग्यो।
हेटौँडादेखि हिँड्दै हिँड्दै आएछन्
इटहरीसम्म। इटहरीदेखि यता,
फेरि हिँड्दै यहाँसम्म
यहाँ।
इटहरीदेखि धरानसम्म हिँडेर आउनुभयो।
अनि कोही ठाउँमा
हिँडेर यहाँ
हजुर,
ट्राफिकले चिठी लेखिदिएको रहेछ, चिठी हेरियो, कोही ठाउँमा कसले उयो गर्दै आएछ।
दोस्रो सरले नै खानाको व्यवस्था र होटलको व्यवस्था मिलाइदिनु भएको थियो।
एउटा चिठी बनाइदिउँ त मैले।
अनि खानाको पैसा पनि पर्दैन भन्नुभयो। अनि मेरै खर्च भयो, तपाईँहरू जानु भनिदिनु भयो, होटलको पनि पर्दैन भनेर छोडिदिनु भयो।
आज भनेपछि केही खानु भएको छैन त?
नै के कोला खाएको छ बिहानदेखि, त्यति नै हो।
बिहानदेखि केही खाएको छैन?
अहिले यहाँ आएर
ठिकै छ।
कुनै दुईटा त्यो हुन्छ।
अब खाजा खानुपर्छ।
अब भोजपुरै नपुग्यो भने हिलैसम्म पुगेपछि उहाँहरू सर्टकट बाटो हिँड्नुहुन्छ।
त्यही पनि त्यहाँ गेट दिल्ली राखेको रहेछ, एकजना दिल्ली राख्नु भएको छ। अनि त्यहाँ सोध्यो, अनि त्यहाँदेखि भेट्ने।
ए ए ए ल ल। ए रितु, अहिले भोजपुरको दावा निवासी दाजुभाइहरू चारजना हुनुहुँदो रहेछ।
आज भनिदिनु
उहाँहरू चाहिँ हेटौँडामा आफ्नो रोजगारको सिलसिलामा जानुभएको र यो रोजगारको सिलसिलामा जाँदा यो लकडाउन चाहिँ एक हप्ता मात्रै भन्ने खालको उहाँहरूको सोचाइले गर्दा एक हप्ताका लागि भनेर दुःख सुख गरेर बस्नुभएको, तर यो चाहिँ फेरि लम्बिएर 25 गतेसम्म पुगिसकेपछि उहाँहरू कुनै पनि साधनहरू नहुँदा केही ठाउँमा हिँड्दै र केही ठाउँ सुरक्षा निकायका साथीहरूले पत्र दिएर, स्थानीय निकायका साथीहरूले केही पत्र लेखेर आज धरान 13 को वडा कार्यालयसम्म आइपुग्नु भएको छ।
एकैछिन।
उहाँहरूलाई बडो दुःखको विडम्बना। अहिले उहाँहरूसितको साथमा पनि भएका रकमहरू करिब करिब सकिसक्नु भएको र 200-400 मात्र रहेको भन्ने कुरो मैले जानकारी प्राप्त गरिसकेको छु। अब उहाँहरूलाई हामीले यस वार्डको तर्फबाट र हामीले गर्नुपर्ने सहयोगको कुराहरूमा मैले अहिले भर्खरै कृषि उपज बजारमा हामीसित 52 बेड लगभग 60 बेडको चाहिँ विश्रामालय छ। त्यहाँको व्यवस्थापकज्यूसित कुरो गरिसकेको छु। चारजनालाई सुत्ने व्यवस्था त्यहाँ गर्ने र उहाँहरूलाई खानाको व्यवस्था हामी यही कार्यालयको तर्फबाट गर्नेछौँ। र त्योभन्दा पनि पहिले उहाँहरूको एउटा पत्र तयार गरेर पत्र बनाएर उहाँहरूलाई भरिसक्दो सकिने रहेछ भने अहिले नै गाडीमा चढाएर हिलेसम्म पुर्याइदिने वातावरण मिलाउँदैछौँ। यदि भएन भने पनि उहाँहरूलाई सुरक्षित यहीँ राखेर भोलि चाहिँ हामी बेलुका उहाँलाई हिलेसम्म जाने वातावरण बनाइदिएर त्यसपछिबाट चाहिँ सहयोग गर्ने हाम्रो एउटा लक्ष्य रहेको छ। उहाँहरू सुरक्षित आफ्नो आवाससम्म पुग्ने वातावरण मिलाउँदैछौँ।